एभ्रिवान, हजुरहरूलाई फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ एकदमै ज्यादा पानी आएको आएको छ हाम्रोतिर चाहिँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पानी। यो चाहिँ अलि रकै, अघि चाहिँ कति बेसी आएको थियो भनेर। यहाँ पानी हेर्नुहोस् न यहाँ। त्यही भएर यस्तो दिन पनि यस्तो जाडो छ है, पानी आएको आएकै छ हाम्रोतिर चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ है, यो लगाएको छौँ हामीले। पुरा ढुङ्गामा पानी उठेर यहाँ आयो नि, फेरि हेर्नु यस्तो फोहोर भइरहेको छ। अब सफा गर्नुपर्ने हो, पर्ने हुन्छ। अनि दिन चाहिँ पुरै यस्तो छ, दिनको सुरुवात चाहिँ हाम्रो यस्तो छ। माथि हेर्नु न, यस्तो यस्तो बेसी धुम्म छ हाम्रोमा चाहिँ। अनि साथीहरू, त्यही हो, अब पानी आएको आएकै छ होइन, अनि भन्नु सकिँदैन नि त पानी। अब पानी चाहिँ खास चाहिँ यतिखेर आउने सिजन चाहिँ त्यस्तो बेसी होइन जस्तो लाग्यो, किनभने अरू बेला सुन्दाखेरि चाहिँ र पनि पानी चाहिँ आएको आएको छ। अब हिजो आयो अनि हामीले चाहिँ घाम नदेखेको चाहिँ झन्डै एक महिनाभन्दा बेसी भइसक्यो। अस्तिको दिन हल्का परेको थियो अनि घाम लागेको थियो, त्यहाँदेखि चाहिँ पानी नै आएको छैन, घामै लागेको छैन। अनि धुम्म भएको भएकै पानी चाहिँ हिजो र आज, अस्ति अलिअलि आएको थियो। त्यही हो, हेर्दै गर्नुहोस् होला, भिडियोहरू बनाउँदै जान्छु। त्यस्तो बेसी भिडियो दिनु सकेको छुइनँ मैले होइन, त्यस्तो क्वालिटी पनि अब फर्स्ट फर्स्टमा भएर होला, त्यस्तो दामी भिडियो पनि अब के बनाऊँ बनाऊँ भनेर सोचाइ हुन्छ साथीहरू। त्यही भएर हेर्दै गर्नुहोस् होला मेरो भिडियोहरू। अहिले चाहिँ यहाँ म यो लिप्न लागेको, अनि यो नलिपेको धेरै भएको थियो नि त, अनि त्यही भएर यसमा चाहिँ मैले माटो हाल्ने गरेको छु। फर्स्ट यहाँनिर माटो कतिको बाक्लो छ भनेर टेस्ट गर्नुपर्छ है फेरि। त्यसपछि मात्रै माथि जाने। माटो चाहिँ मोलेको छैन मेरो चाहिँ। यो चाहिँ यसरी लिपाउने हुन्छ। माटो चाहिँ अलिकति कम्ती पातला भएछ, अब थप्दिनँ, यसरी नै गरिदिन्छु। अलिकति पातला भएछ माटो चाहिँ, केही छैन। यसरी टाल्नु पर्ने हुन्छ। छैन चाहिँ यसो भइदिन्छ नि त। होइन, अनि अब चाहिँ यहाँ हाल्नुपर्ने छ। यति छ। अहिले त्यो पुगेको छ त, त्यो त्यति बेला यसरी बनाउने हुन्छ मलाई चाहिँ।
चाहिँ घरको काम दाउरामा जाँदैछौँ, दाउरामा। देखिन्छ यस्तो गुराँस छ यहाँ, गुराँस चाहिँ फुल्यो बनैमा भने जस्तो नै भएको छ साथीहरू। यहाँ चाहिँ बाटो छ यस्तो, खै देखाउनुहोस् त। ए यो नि पिङ्क, यतातिर नि दाजु, यता पिङ्क पनि छ नि त यहाँ। ए अन्त त नि पिङ्क र रेड। यो यहाँ चाहिँ भ्यागुताको अन्डा यस्तो बेसी रहेछ। आमा यहाँ हेर्नु न, कहीँ भएर सबै यो भ्यागुताको अन्डा है। यस्तो छ है हाम्रोमा पुरा फुलेर लटरमै। यहाँ हेर्नु न, यसपालि त गुराँस पनि के दामी फुलेको होला। कति देखाएको भन्छ होला मान्छेहरूले, के गर्नु देखाउनै मनपर्छ है। ल ल, फोटो पनि भयो, फोटो पनि भयो। आफ्नो अन्डा ल्याउँदै हिँड्छु हाम्रोतिरको सिमरायो यसो यस्तो हुन्छ है। है सिमरायो, सिमरायो। अनि ऊ माथि हेर्नु न, रातै रातो रातै रातो छ हाम्रो वन जङ्गल पाखा, भिर पाखा। हामी चाहिँ दाउरामा फोन चाहिँ देख्दैन हल्लीको होला।